कटु लाएर हिँड्थ्यो, एउटै खालको कटु एउटै खालको टी सर्ट लाएर हिँड्थ्यो। त्यतिखेर पनि मलाई दुर्व्यवहार भयो। ऋषि बाउ ऋषि अङ्कल भनेर आफू के भन्नु सक्थ्यो? जनता जान्न चाहन्छ तपाईँहरू बाउ छोरी हो कि भनेर त्यत्रो जनताको माथि तिनीहरू प्रश्न उतारेको छ नि, किन बोल्न सकेन त्यतिखेर? हामी त बाउ छोरी हो, थुक्क यस्तो पनि बाउ छोरी हुन्छ? के को बाउ छोरी हो तपाईँहरू बाउ छोरी हो किन भनेर?
जनता जान्न चाहन्छन्।
उसलाई त पहिले जे भए पनि पत्रकार हो, उसलाई सबै कुरा थाहा हुन्छ। न्युज छाप्ने यो गलत होइन यो।
हजुर।
सपना रोकाले कहाँ 4 वर्ष लास पर्यो बताइदिनुहोस् न तपाईँले। यत्रो पत्रकारहरूले चाहिँ किन चाहिँदो नचाहिँदो न्युज लिएर आएको छ के? सपनाले कहाँ लास पर्यो 4 वर्ष आएको छ, लकडाउनमा आएर एउटा लास यसरी पोलेको छ अनि 4 वर्ष लास पर्यो भनेर बिबिसीमा नाम आउनु यो नराम्रो कुरा होइन। यो किन दर्शकहरूले हेरिदिँदैन यो कुराहरूलाई चाहिँ? यो कुरा एकदम गलत हो। सपनाको नाम आयो भने मलाई डाहा त भएको होइन कि, तर सपनाले लास परेको भनेको एउटा घोचेको मात्रै छ के, एउटा पानी मात्रै चलाएको छ, तर त्यो होइन वास्तविक कुरा होइन।
हजुर।
त्यो फोटो खिचाएको र त्यो भिडियो गरेको वास्तविक कुरा होइन। वास्तविक कुरा भन्नुपर्दाखेरि चाहिँ सपनाले लास्ट कतै पनि त्यस्तो गरेको छैन।
भनेपछि वास्तविक कुरामा भन्नुपर्दा चाहिँ सपनाले कति महिना भयो त लास चलाउन सुरु गर्नुभएको त?
यस्तो हो, सपना त अहिले सम्मान थाप्दै हिँडेको छ होइन बहिनी।
हजुर।
अब धेरैले उसलाई त सम्मान थाप्नै छ भने त आउनुहोस् न, म लास पर्ने ठाउँमा छु, म आर्यघाटमा छु, त्यहाँ आएर मलाई सम्मान गर्नुहोस्। तपाईँ यदि चाहनुहुन्छ भने किन ठाउँ ठाउँमा जान्छ सपना लास के अरे सम्मान थाप्नलाई?
हजुर।
राष्ट्रपति अवश्य भएको होइन हो। राष्ट्रपतिले उसले भेट्न गयो भने राष्ट्रपतिले उसलाई कुनै कुरालाई पनि उसले राम्रो सोचेर भेटेको होइन, पावर लाएर भेटेर गएको हो त्यहाँ। त्यो कुरा फेरि म पनि छु दर्शक फेरि कसरी गएको राष्ट्रपति बाटो भन्ने कुरा आफै बोलाउनु भएको होइन, आफूले पावर लाएर मिडियाबाजी गरेर दुनियाँले भन्यो कि राष्ट्रपति एउटा महिला यसरी बिबिसी नामको राष्ट्रपतिले किन बोलाएन?
राष्ट्रपति आफैले बोलाउनु भएको होइन उहाँलाई? हजुर।
दुनियाँले बोलायो होइन, राष्ट्रपतिले किन बोलाएन?
हजुर हजुर।
त्यो दबाब आएको भएर चाहिँ सपना रोका त्यहाँसम्म पुगेको। न एउटा खाता लाएर सम्मान गर्यो राष्ट्रपतिले, न केही गर्यो, केही गर्यो त्यहाँ गरेन नि। तर मैले यो
तर त्यहाँभित्र फुटेज खिच्न पाइएन नि त, गर्नुभयो होला नि त त्यो ठाउँमा, गर्नुपर्ने ठाउँमा।
गरेको भए त भिडियो बाहिर आइहाल्छ नि, आइहाल्छ नि। त्यो गोल्डन टिभीले हालिहाल्छ नि, उसको अब प्राइभेट गोल्डन टिभी हुनुहुन्छ, उहाँले हालिहाल्नुपर्छ नि, खोइ हालेको त?
हजुर।
दर्शकहरूले त हेर्न चाहेको त्यही हो, राष्ट्रपतिले किन सम्मान गरेन सर के अरे सपना रोका मगरलाई भन्ने कुराहरू धेरै कुरा त त्यही चाहेको छ। अब हिजोको दिनमा पनि मैले नि कार्यक्रममा ऋषि धमलाको अफिसमा जनता जान चाहन्छ भने टेलिभिजनमा मैले नि राखेको यो बाउछोरीलाई है, कटु लाएर हिँड्थ्यो, एउटै खालको कटु एउटै खालको टी सर्ट लाएर हिँड्थ्यो। त्यतिखेर पनि मलाई दुर्व्यवहार भयो। ऋषि बाउ ऋषि अङ्कल भनेर आफू के भन्नु सक्थ्यो? जनता जान्न चाहन्छ तपाईँहरू बाउ छोरी हो कि भनेर त्यत्रो जनताको माथि तिनीहरू प्रश्न उतारेको छ नि, किन बोल्न सकेन त्यतिखेर? हामी त बाउ छोरी हो, थुक्क यस्तो पनि बाउ छोरी हुन्छ? के को बाउ छोरी हो? बाउ छोरी कुन आधारले भयो बाउ छोरी भने के? जुन कुराले त्यतिखेर ऋषि धमला सर नेपालको जे भने वरिष्ठ पत्रकार हो नि, जसले मानेको पनि छ नि रवि लामिछाने ऋषि धमला भनेको, त्यतिखेर गएर त सपनाले किन बोलेन, किन बोलेन? जनता जान चाहन्छ भने यसरी भनेको छ ऋषि धमलाले, जनता जान्न चाहन्छन् तपाईँहरू बाउ छोरी हो किन भनेर। उसलाई त पहिले जे भए पनि पत्रकार हो, उसलाई सबै कुरा थाहा हुन्छ। मैले त मानेको ऋषि धमलाको दिमागलाई चाहिँ, तर मैले त्यतिकै सोचेको पनि होइन। जुन कुराले चाहिँ त्यहाँसम्म पुगेपछि सपना रोकाले चाहिँ भन्नुपर्ने हो। रवि लामिछानेको अफिसमा पनि गएर उसले एउटा नेपालको खाता ओढेर उसले सम्मान पनि पाएको थियो, त्यतिखेर उसले किन बोलेन, किन बोलेन?
हजुर।
उसको मात्रै छ सिडियो, उसको मात्रै छ कानुन, हाम्रो छैन, केही छैन। कारवाही हुनुपर्छ कि बाउछोले हुनुपर्छ, नभए विनय जङलाई मात्रै कारवाही हुने कुनै पनि कानुनमा लेखेको छैन। यही भन्न चाहन्छु म चाहिँ।
हजुर। म थोरै यता रमिलाजीतर्फ जोडिन चाहन्छु। यो हजुर चाहिँ महिला अधिकार कर्मी पनि हुनुहुन्छ होइन, र अभियन्ता पनि हुनुहुन्छ, साथसाथै महिलाहरूको आवाजलाई बुलन्द बनाउँदै समाजका विकृतिहरूलाई हजुरले हटाउँदै जाने कोसिसमा लागिरहनु भएको छ। यो घटनालाई हजुरले यो पछिल्लो अपडेटको जुन विनय जङजी पक्राउ पर्नुभयो त्यो घटनालाई हजुरले कसरी लिनुभएको छ?
यसमा यस्तो हुन्छ होइन, अब सपना चाहिँ उपस्थित हुनैपर्छ। उसले नै गर्दाखेरि उहाँ जेल जानुभयो होइन, चौकी जानुभयो नि, तर उहाँले नै अब छानबिन गरेर होइन कसरी हुन्छ, अब उहाँले नै प्रश्न गराउनु पर्यो कि जनताहरूको सामु चाहिँ आएर होइन, गल्ती हो भने मेरो पनि गल्ती छ बराबर होइन, होइन भने चाहिँ उसले प्रश्न प्रमाण दिनु सक्नु पर्यो कि गल्ती मेरो चाहिँ के पनि छैन, विनयजङको मात्रै गल्ती छ भनेर उसले प्रश्न पारिदिनु सक्नु पर्यो नि त होइन। किन भयो त हिजोको दिनमा घाटमा दुईजना सँगै काम गरी हिँड्ने होइन, आजको दिनमा ऊ मात्रै फस्नुपर्छ भन्ने छैन नि त होइन। त्यही भएर दुईजनालाई नै यदि गलत छ भने चाहिँ दुईजनाले नै यो काम गर्न पाउँदैन, यो काम बन्द हुनुपर्छ। उसलाई तल पारेर उसले चाहिँ म यो काम गर्न सक्छु, म अगाडि बढ्यो भनेर उसले नसोचे हुन्छ कि, मेरो भनाइ चाहिँ त्यो छ, त्यो लाग्छ कि होइन।
हजुर, म थोरै हजुरहरू सबैलाई नै एकैचोटि सोध्न चाहन्छु यो प्रश्न चाहिँ हजुरहरूले पालै पालै आन्सर दिनुहोला। जबकि यो केस उठिरहँदाखेरि चाहिँ फर्स्टमा चाहिँ कस्तो आएको थियो भने यौन दुर्व्यवहारको कुरा आएको थियो, तर मुद्दामा के छ भने अभद्र व्यवहारको मुद्दा छ, किनभने दुईवटा डिफ्रेन्स पाटो भयो, एउटा यौन दुर्व्यवहार भयो र अर्को अभद्र व्यवहार भयो।
यो त यस्तो हो के, विनय लामाले थुन्यो भने थुन्यो भने जस्तो भयो, ओहो सपना रोका त पावरफुल रहेछ, विनयलाई त त्यहाँसम्म लग्यो।
यो हजुर
त्यो कसैले पनि त्यो सोच्नु पर्दैन के।
भोलिको दिनमा विनय पनि आफ्नो मान्छे होला, उसको पनि सपोर्ट होला, सपना रोकाको मात्रै सपोर्ट छैन। ऊ बिबिसीमा नाम पऱ्यो भन्दा ऊ ठुलो, उसले कुनै 1 करोडको गले चौथाइ पनि हाल्दा मतलब छैन।
त्यसो भए के सपना रोका मगरको सपोर्टमा प्रहरी प्रशासनहरू बिकेका हुन् त?
मलाई त्यस्तै लाग्छ, 100% लाग्छ। भोलि हामी टेबल टकिङ गरेर मै कुरा सोधिवाला छु, विनय जङलाई किन ल्यायो, दुर्व्यवहार उसले बोलेको, कानुनमा उसले बोलेको, बाउ छोरी नै मिलेर यिनीहरू सम्बन्ध राख्ने होइन, ओछ्यानमा के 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 गर्ने यिनीहरू गर्ने। अहिले चाहिँ मेरो छोरीलाई चाहिँ बलात्कार भयो, मेरो छोरीलाई रेप भयो भने यो त राम्रो होइन नि। त्यो बाउआमालाई पनि त्यो के भयो, त्यो बाउआमालाई पनि म सिधा भन्नु के भन्छु, तपाईँको छोरी त्यतिखेर बिग्रेर हिँड्थ्यो, तपाईँहरू कहाँ हुनुहुन्थ्यो त्यतिखेर?
त्यतिखेर बोल्न सक्नु पर्थ्यो।
कहाँ हुनुहुन्थ्यो? विनय जङले रोडबाट उठाएर ल्याउँदाखेरि त्यहाँसम्म नाम ल्याउँदा तपाईँहरू के गर्दै हुनुहुन्थ्यो त्यतिखेर? अहिले आएर उसको छोरी बिबिसीमा नाम निस्क्यो अनि विनय जङ चाहिँ नराम्रो भयो, अहिले नराम्रो भयो। ऊ त जडिया, ऊ नराम्रो, उनीहरूले जुन व्यवहारले हेर्छ त्यो नराम्रै हो। विनय जङले गलतै गरेको, तर त्यो भन्दैमा विनय जङलाई जेल हाल्नै पर्छ र पुर्याउनै पर्छ भन्ने यो धारणा मेरो होइन।
फसाउनै पर्छ नि छैन।
म विनय जङ जेल परेर म खुसी छैन। जुन उसले रोएको भाग छ, जुन उसले रोएर मलाई कुन कुराहरू गरेछ नि, ऊ त मभन्दा धेरै सिनियर हो, मभन्दा दाई हो, तर मलाई दिदी भनेर उसले सम्मान गर्छ। तर पटक पटक उसले गल्ती पनि गरेको छ, त्यो कारवाही हुनैपर्छ। तर विनय जङलाई मात्रै होइन, यहाँनिर यो संस्थामा रहेर पैसा हिनामिना सपना रोकाले पनि गरेको छ, पवित्र लामाले पनि गरेको छ र अनि विनय जङले पनि गरेको छ।
दुवैजना सँगै टेबल पर्दा
यो तिनैजना भागीदार छ यसमा चाहिँ। र कुनै पनि बाउआमाले चाहिँ आएर चाहिँ ओहो आफ्नो छोरीलाई त्यो ठाउँमा ल्याइसक्यो, त्यो स्थानमा ल्याएपछि चाहिँ अहिले चाहिँ मेरो छोरीलाई चाहिँ बलात्कार भयो, मेरो छोरीलाई चाहिँ दुर्व्यवहार भयो भने यो कदापि सहनु सक्दैन। मैले पनि यसो सोचेको थिएँ कि गरे पनि होला, विनय जङ बस्नु भनेको एउटा जडिया, एउटा ट्यापे होइन, गरे पनि होला, नगर्ने म भन्नै सक्दिनँ, गरे पनि होला। तर जुन अहिले व्यवहार देखेँ नि, जुन अहिले विनय जङ पक्राउ भनेछ, कहिले के भनेछ, विनय जङ कहिले मऱ्यो भनेछ, चौकीमा आएर खै बोलेको, खै कहाँ गयो बाउआमा, खै बाउआमा कता लुकेर बस्नु भएको तपाईँहरू? तपाईँहरूलाई हामी खोज्दै आउनु पऱ्यो, नराम्रो नहोस्। म सिधै भन्छु, म जेल जानु पर्नु नपरोस्, म अन्यायको विरोधमा म बोल्छु। विनय दाई अहिले सही छ, विनय दाई चौकीमा आएर बसिसक्यो र
गल्तीको एहसास गरिसक्यो उसले।
पवित्रलाई पनि एक दिन जेल कटायो नि त। अब विनय जङ त आएर बसिसक्यो, अब सपना रोका मगर
हजुरहरूको इच्छा चाहिँ के अब सपना रोका मगर पनि जेलमा जानुपर्ने या अरू कुनै विकल्प?
आएर स्पष्टीकरण दिनु पर्यो, के कारणले हालेको हो, के गल्ती छ, उसले पनि
सँगै बसेर
जेल त यस्तो जेल त विनय जङ बस्ने मात्रै बस्नु पर्ने छैन नि त, छैन नि त।
आफ्नो गल्तीको महसुस गर्न सक्नु पर्यो नि।
टेबल टकिङ गरौँ कि दुईजना।
हिजोको दिनमा सपना त्यो बिजोगमा हिँड्दाखेरि सपनालाई ल्याएर विनय जङलाई त्यहाँसम्म राख्दाखेरि त्यो यसरी फोटो खिचेको कुराले गर्दाखेरि अहिले बिबिसीमा नाम आउनु पनि विनयको नि अहिले हात छ नि त, हरेक कुरामा हात छ नि त होइन। बाउआमाले खुद बोलेको छ यार, बाउआमालाई त म के भन्नु, बाउआमा हाम्रो पनि छ कि, हामी पनि एउटा टुक्रा केटी हो, हामीलाई पनि बाउआमाले कस्तो बोल्छ के बोल्छ, हाम्रो मान्छेले भन्छ त्यो भिडियो अहिले ट्रेन्डिङ नम्बर 2मा कि 2मा परेको छ कि। यो भिडियो कमाउने होइन तपाईँले, अनुप लिम्बूजी, तपाईँलाई म यो सिधा प्रश्न भन्छु, तपाईँलाई मैले एउटा राम्रो पत्रकार सोध्यो, तपाईँले गर्दाखेरि आम जनताहरूले एकदम मन दुखाइरहेको छ। तपाईँको दुई चारजनाले पावरफुल भयो भने तिनीहरू मात्रै खुसी भएर हुँदैन, हामीलाई पनि तपाईँहरूले अचुटी बनाउन सक्नुपर्छ। पत्रकारहरू छ, धेरै दिदीबहिनीहरू छ, मान्छे बोल्न मात्रै नचाहेको विनयको विषयमा, किनकि ऊ पटक पटक रक्सी खाएर उसले हल्ला गर्छ, झगडा गर्छ, ऊ जे पाए त्यही बोलेको हुन्छ। रक्सी खाएको ठाउँमा किन भिडियो खिच्ने, किन हाल्ने, अनि किन अर्ध व्यवहार गरे भने यो कानुनले दिएको छैन नि यिनीहरूलाई। यसरी दुनियाँको अर्काको चरित्र हत्या गर्ने यिनीहरू नै, यिनीहरू दुनियाँभरिको कुरा गर्ने यिनीहरू नि। मिडिया त खिच्छ, मलाई थाहा छ कि पत्रकारहरूले खिच्छ, विनयले यो बोल्यो त्यो बोल्यो, विनयको त हग्ने बाँच्ने सबै कुरा निकाल्नु छ नि त पत्रकारहरूले नि, बायोडाटा निकाल्छ, सपनाको चाहिँ किन निकाल्न सक्नुहुन्न? यत्रोजना पत्रकार हुनुहुन्छ, किन चुप लाएर बस्नुभएको तपाईँहरू? निकाल्नुहोस् न तपाईँहरू। विनय बिचरा कहाँ गएको फोटो खिचेर हाल्ने, कहाँ के गरेको हाल्ने, सपनाको पनि त सपनाले पनि फलो गर्नु पर्ने। मिडियाको कर्तव्य भनेको यहाँसम्म पनि छ क्या, विनयको मात्रै होइन, विनय मात्रै निर्दोष होइन। यदि मैले मेरो भनाइ म कानुन मैले लिएको हो भने म सपनालाई पनि कारवाही गर्थेँ कि। कुनै महलमा बसेको केटी होइन, एउटा सडकबाट आएको केटी हो, आउनै पर्छ, आउनै पर्छ। त्यही हो मेरो धारणा।
हजुर, म यताबाट लाइनै सोध्न चाहन्छु। अब सपना रोका मगर चाहिँ आजको दिनमा सपना रोका मगर मात्र होइन, उसलाई चाहिँ 3 करोड नेपाली जनताले चिन्छन् होइन, कति उसको फ्यान फलोवर्सहरू होलान्, कति युथहरूले म सपना जस्तै समाजसेवीमा लाग्छु भने होलान् होइन। र आजको दिनमा आउँदाखेरि चाहिँ अब सपनाजीको जुन इमेज छ त्यो चाहिँ अब बिस्तारै विलिन हुँदै जाने अवस्थामा छ र कतिपय युथहरूले चाहिँ म उहाँ जस्तो बन्छु भन्ने युथहरूको लागि चाहिँ अब यो इमेज कस्तो पर्ला हजुरको व्यक्तिगत विचारमा?
त्यो त नमस्ते है, म खुसी लामा। त्यो त बिचरा निर्जला अहिले जुन विनय जङको कान्छी छोरी बनेर आउनु भएको छ, निर्जलालाई हेर्नुहोस् न बिचरा, म होइन पास निर्जलालाई हेर्नुहोस् बिचरा, म सपनाबाट प्रेरणा भएर म आएको हो, सपना दिदीको काम मन पराएर म आएको हो भन्दै गर्ने बिचरा बहिनीलाई पनि कति नराम्रो गाली गलोच खाइरहेको छिन् अहिले। सपना म जहाँसम्म मैले देख्छु सपना र विनय दाईको बराबरै, दुवैजनाको गल्ती बराबरै छ। यदि सजाय हुन्छ भने विनय दाई र सपनालाई दुवैजनालाई हुनुपर्छ, होइन भने दुवैजनालाई यो सामाजिक कार्यबाट बहिष्कार गर्नुपर्छ। मेरो मान्यता यति हो, मैले भन्नुपर्ने यति हो।
किनभने म धेरै मिडियामा बोल्दा पनि बोल्दिनँ, म उहाँ दिदीबहिनीहरूले चाहिँ मलाई प्लिज यति बोलिदिनुहोस् न भनेर मात्रै यति बोल्नु।
हजुर, म शर्मिलाजीबाट जान्न चाहन्छु, सपना रोका मगर जस्तो बन्छु भन्ने अहिलेको नयाँ पिँढीहरूलाई चाहिँ अब सपना रोका मगरजीको जुन यो अहिले पछिल्लो अपडेट छ त्योबाट कस्तो इमेज जाला त?
अब के होला, अब समाजमा अब धेरैजनाले अब सपनालाई अब धेरैले पनि नराम्रो भनेको छ, अब दुई चारजनाले राम्रो भनेर हुँदा पनि है, समाजले सबैले राम्रो भन्नु पऱ्यो कि विनयजङ बस्नेत गलतै थियो, त्यतिखेर पनि गलत थियो, अहिले पनि म गलत भन्छु।
मेरो त छ नि।
अहिले जुन ऊ अहिले कारागारमा बसेर जेलमा अहिले जुन कैदीको जीवन काटिरहेको छ, हतकडी लाएर, कुनै विनयजङ बस्नेतले मान्छे मारेको त होइन नि, मान्छे काटेको त होइन नि, सपना रोकालाई त्यहीँ लगेर बलात्कार त गरेको त होइन नि विनयजङले यसरी हतकडी लगाएको छ। मलाई कति मन दुख्यो कि सपनालाई अलिकति पनि मन आएन, विनयजङले यहाँसम्म ल्याएको छ, मेरो बाउ हो भनेर उसलाई अलिकति पनि मन दुखेन।
उहाँले हिजो त पोस्ट पनि हाल्नुभएको छ नि त, विनयजङजी पक्राउ हुनुभयो, अब हामी कानुनी रूपमा अगाडि बढ्छौँ भनेर।
त्यही त सपनाले बुझ्नुपर्ने त्यही हो के,
कानुन त यस्तो हो, कानुन त यस्तो हो, कानुन त उसले खल्तीमा किनेको छ, उसलाई अब सहयोग पनि आएको छ कानुनको, जस्तै सहयोग भट्टाबाट आएको छ, 5 लाख 6 लाख आएको छ, उसले कानुन भट्टाबाट किनेछन्। तर हामी त चुप लाएर बस्नेवाला त छैन नि त, कोही पनि राख्दैन।
अभियन्ताहरू कोही चुप लाग्दैन। म
अब आजसम्म मात्रै हेरेको
अब युज गर्नुपर्छ, त्यसको लागि भएको त्यसको लागि
आज अबदेखि अभियन्ताहरूको उग्र रूप लिनेछ अभियन्ताहरूले।
अभियन्ताले भोलि अब हेर्नु, अब धेरै रुम्ने छ नि, किनकि यो सपना रोको मगर यहाँसम्म पुग्नु भनेको हाम्रो हात छ त्यहाँ।
हजुर
किनकि म त्यो सोध्छु के हामीहरूको हात पनि छ, मिडियाकर्मीको धेरै हात पनि। हिजो 3 भुज 4 भुज जाने मिडियाले खिचेर त यतिसम्म हाइलाइट आएको हो त, गोल्डन टिभीले मात्रै फोकस गरेर त आएको होइन नि त, होइन अनुप भाइले मात्रै त्यो सपनालाई फोकस गरेर आएको त होइन। कतिसम्मको नाटक पनि यहाँ रचेको छ के।
हजुर
विनयजङ बस्नेतलाई त्यहाँ झगडा लगाएर फेरि उहाँ गएर भिडियो खिच्ने, फेरि विनय उताको विनयको कुरा यता ल्याउने, सपना रोकाको कुरा यता ल्याउने, जुदाउनु त यहाँ बिचमा अरू छ के, अरूले भूमिका खेलिरहेको छ के। किनकि त्यो संस्थामा हामी रहँदाखेरि सपनाले हाम्रो कुरा पनि नसुन्ने थियो के त्यतिखेरको अवस्थाहरू के, जुन कुरा हामीले सकाएर त्यतिखेर हामीले म हो त्यहाँ फर्स्टचोटि यमुना अधिकारी, शर्मिला वाइबा अनि दुई तिनजना हाम्रो दाजुभाइ छ, हामीले गएर त्यहाँनिर सहयोगको धेरै कुराहरू राखेको हामीले हो कि।
हजुर,
बाउ छोरी त बाइकमा बस्थ्यो, कट्टु लाउँथ्यो, बाउ हो कि छोरी हो त्यतिखेर मलाई प्रष्टै थाहा थियो, मैले मिडियामा पनि राखेको त्यति कुराहरू मस्त लाग्थ्यो। एउटा डालमोट एउटा चिउरा बोकेर अनि मिडिया नआएसम्म बाँड्थ्यो रे यो बाउ छोरी, यही बाउ छोरी अहिले एउटा चौकीमा चाहिँ एउटा कता राष्ट्रपतिको गलेजो भेट लुकेछ कि कहाँ लुकेछ थाहा छैन, यही बाउ छोरी हो। मिडिया नआएसम्म यिनीहरूले डालमोट चिउरा पनि बाँड्थेन कि, कता कताबाट लुगाहरू मागेर ल्याउँदो रहेछ।
मिडियाको अगाडि देखाउनको लागि गरेका हुन् त त्यसो भए यो समाजसेवी।
मलाई सिधै त्यही हो, सिधै हो। समाजसेवी प्रायः जतिले सबैले त्यो कहिले केरा बाँड्ने ठाउँमा गएर मिडिया भिडियो खिच्नु परेको छ त्यहाँ है, यो देखाउने नाटक, अनि पैसा अरूको, खर्च अरूको, नाम अरूको आइरहेको छ क्या हाम्रो नेपालमा चाहिँ। त्यही भएर चाहिँ म यो नेपालको अभियन्तालाई म कसलाई पनि मान्दिनँ, मेरो खुट्टाको धुलोमा राख्छु म यो अभियन्तालाई चाहिँ, म कसैले पनि मान्दिनँ।
हजुर
व्यक्ति त खल्तीले सहयोग गरोस् न, त्यसलाई भन्छु म अभियन्ता। किन देश विदेशमा सबैजनाले मागेर हात फैलाएर किन आफ्नो देशलाई सेवा गर्नुहुन्छ तपाईँहरूले? आफूले गर्नुहोस् न, के गर्नु छ भने, के बन्नु छ भने आफू गर्नुहोस् न त्यो। अरूलाई किन आफू चाहिँ के अरे नाम आउनुको लागि दुनियाँ गर्ने, अरूको पैसा ल्याउने, मोज गर्ने, हिँड्ने हरेक कुरा छ नि त। जस्तो यो विनयजङ र सपनाको पनि छ नि, जति पनि पैसा हिँड्ने मिना भएको छ सपनाको कारणले पनि हो नि त।
हजुर
त्यतिखेर लुगा उसले पनि ब्रान्डेड ल्याउँथ्यो नि, ऊ पनि प्लेन धेरैचोटि चढायो हो नि त। त्यो पैसा कहाँबाट आयो यिनीहरूलाई, कहाँबाट आयो त्यो? न बाउ छोरीको रोजगारी केही पनि थिएन, बाउ भन्थ्यो, खुट्टा ठोक्थ्यो, अनि छिनमा टिकटक बाबा तिमीलाई भनेर टिकटक बनाउँथ्यो। अनि एकैछिनमा मैले तपाईँलाई कल गर्न पाएन यताउति भने टिकटक, त्यो एकदम के त्यो गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तो टिकटक बनाउँथ्यो कि यिनीहरूले।
हजुर
अनि यस्तो सोद्धा पनि जनताहरूले धेरै कुरा यो सपना मात्रै सही पनि छैन कि विनय मात्रै पनि सही छैन, यो दुवैजना बराबर राख्यो भने दुईजनालाई न दुईजना राख्यो भने कपाल च्याप्पसम्म यस्तो गरेर दुईजना बराबर हुन्छ, ड्याङ्की ड्याङ्क आउँछ यस्तो त
बराबरी छ, एकदम बराबरी। दुईजना तराजुमा राख्यो भने बराबरी छन् उनीहरू।
एकजनालाई मात्रै ऊ हुनु भएन, अब त्यही हो, दुईजनालाई छानबिन चाहिँ
गलत हो के।
यदि विनयजङ बस्नेतलाई मात्रै कारवाही हुन्छ भने हामी उठ्छौँ, विनयजङ बस्नेतकोबाट हामी उठ्छौँ।
निष्पक्ष ढङ्गले हुनु पर्यो होइन। हाम्रो भनाइ चाहिँ त्यही हो। त्यही त, विनय दाइलाई मात्रै कारवाही भयो भने चाहिँ अब हामी सबै अभियन्ताहरू चाहिँ उठ्छौँ
फेरि
अहिले यही विनय दाईलाई देख्दाखेरि होइन कसको चाहिँ मुटुमा पोल्का देखेँ।
भनौँ न।
आज गएर
विनयजङ भनेको एउटा रुख हो। सपनाले के गर्दैछिन् त भन्दाखेरि जरा काट्ने काम गरेर बिरुवा उमार्ने काम गर्नु खोज्दैछिन्, त्यो कदापि हामी हुन दिँदैनौँ।
हिजो के थियो होइन, हिजो खुट्टा खुट्टा चाहिँ गएर त्यो सबैको गल्ती देखिन्छ नि यहाँ।
किनभने हिजो सपना हिजो हामीसँग सडकबाट सहकार्य गर्दै गर्दाखेरि
गल्ती बराबर गरेको छ दुईजनाले नै, अहिले आएर एकजनालाई मात्रै फसाउने योजना हो भने चाहिँ त्यो राम्रो हुँदैन।
म एउटा दुइटा अभियन्ताहरूलाई चाहिँ के भन्छु भने, जो कि विनयजङसँग गएर कामै गरेको छैन, विनयजङको बारेमा केही थाहा छैन भने यो कुकुर जस्तो किन बोलाउँछ यो अभियन्ताहरू? म त त्यो भन्छु के। हामी त सहकारी गरेको छ नि यार, हामी त बगैँचा त्यो संस्थाको अध्यक्ष भएर बसेको छु म त झन्, किन अरू बौलाउँछ के? के थाहा छ? आफू हाइलाइटमा आउनुको लागि न त्यो टेकु गएको हो कि हामीले पो बोल्न सक्थ्यो नि, हामीले बोल्ने अधिकार छ के, हामीसँग सक्छु। किनकि वास्तविक कुरा निकाल्यो भनेको शर्मिला वाइबाले हो अहिलेसम्मको। पहिला यो बाउछोरी होइन, यो बाउछोरी यस्तो हो भनेर भनी पनि मै हो हार्ड गरेर।
हजुर
जब विनयजङ पक्राउ परेपछि जब हाइलाइट पाउनुको लागि चाहिँ त्यो मिडिया बाची गर्नुपर्ने, यो पुण्य दाईलाई त म सिधा के भन्नु, यो पुण्य दाई जहाँ पनि प्यार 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 गरेछ, कुन दिन यो पुण्य दाईलाई त ठिक लाउनुपर्छ।
चाहिने काममा कहीँ जाँदैन पुण्य दाई, फेरि चाहिने काममा कहीँ पनि इन्भल्भ हुँदैन, पछाडि हटिहाल्छ चाहिने कुरामा।
अधिकार त पुण्य दाईको नै हो, बोल्ने अधिकार पाउँछ, त्यो जहाँ पाइ त्यो मिडियाबाजी नगरिदिनुहोस् के, झन् अप्ठ्यारो पर्छ त्यो भित्र पनि कैदीलाई।
मिडियाबाजी गरिदिने, सत्य तथ्य ल्याउन नखोजिदिने के।
होइन, यहाँ सपना र विनयको मात्रै कुरा भइरहेछ, त्यही मात्रै गर्नुहोस् न। अहिले यहाँ सुन्नुहोस् न, पहिले सुरुमा त हामी शर्मिला सपनाको यहीँबाट पनि कुरा बुझ्न सकिन्छ कि हिजो हामी सडकमा सहकार्य गर्दै हिँड्दाखेरि राज्यले गरेको नराम्रो गतिविधिको विरोधमा हामीसँगै सडकमा उत्रिने सपना, जस्तै कुलमान घिसिङ सरको पुनर्नियुक्तिको लागि हामीसँगै हिँड्थ्यौँ सपना।
सँगै थियो।
अब लकडाउनको अवधिभित्रमा खाना खुवाउनु पनि हामी अब सँगै हिँड्थ्यौँ।
हजुर।
जस्तो अब यो अहिले खोइ त ऊ आएको यो भागीरथी भट्टको हत्यारालाई पक्राउ गरी पाऊँ, फाँसीको सजाय दिउँ भन्दाखेरि खोइ हामीसँग सडकमा आएको आज सपना।
होइन दिजु, अब यो कुरा चाहिँ कस्तो हो भने
त्यो पनि यस्तो हो कि विनय दाईले पनि त्यो कुरा जुन कुरा गर्यो, सपनाले चाहिँ के अरे यो बलात्कारलाई फाँसी पर्नु, आफू नै रेप भइरहेछ, आफूमाथि यत्रो दुर्व्यवहार भन्छ ऊ चाहिँ होइन होइन त्यो होइन कि ऊ आफैमाथि नै मलाई दुर्व्यवहार गर्यो, विनय जङले मलाई यो गर्यो, ट्याक ट्याक गर्यो, के के गर्यो भने भिडियोहरू आएको छ नि बाहिर, जुन आफूसँगै अन्याय परेछ भने अरूको बारेमा बोल्ने अधिकार उसलाई छैन कि।
सपना त आउनु पर्यो नि त, सपना त आउनु पर्यो नि।
म त्यो भन्छु कि उसले लेखेर हालेछ नि त, मलाई चाहिँ विनय जङले यो गर्यो है, मलाई त्यो गर्यो भन्ने ऊ आफै।
हजुर हजुर
अनि अहिले मिडियामा उसले लेखेर हाल्ने चाहिँ उसलाई सुहाउँदैन कि, यो लाज हुने, लाज पर्ने कुरा हो कि, यो आफै गरेको यिनीहरूले, यो आफ्नो बेइज्जत आफैले गरेको, विनय जङलाई स्वाहा बनाउन खोजेको। यो तिन चारजना यो महिला, यो भरौटीहरू, यसलाई पनि कपालमा समातेर लाखानु यो नेपाल टरेको, नेपालगञ्जबाट आएको छ, त्यहाँबाट लाखानुपर्छ यिनीहरूलाई।
विनय जङलाई स्वाहा पारि नै सक्यो सपनाले
हजुर।
यो बिगार्ने भनेको, यो बिगार्ने अहिले जुन रक्सी खानिदिने यो पूजा विश्वकर्मा, यो पूजा विश्वकर्माको यो बहिनी, यो दिदीको बहिनी, त्यो चाहिँदैन नचाहिँदा न्युज लेख्ने, यिनीहरूलाई पनि कारवाही हुनुपर्छ, यिनीहरूलाई अनुसन्धानमा ल्याउनै पर्छ।
होइन।
यिनीहरू यो दुइटा यस्तो न्युज फैलाउने चाहिँ यिनीहरूलाई अधिकार कसैलाई पनि दिएको छैन के। अघि मलाई त्यो चौकीमा देख्दा पनि मलाई रिस उठिसकेको थियो के, के गरेको भन्दाखेरि चाहिँ दिदी मैले होइन पहिला खै त अरूले गर्यो भने खै त स्क्रिनसट हुन्छ, तिमीले मात्रै किन हालेको, खै चाहियो नि त, चाहिँदो नचाहिँदो मान्छेलाई टर्चर दिएको छ, पैसा छ, यिनीहरू किन आएको के विनयको पछि पछि ल्याएर, विनयको के छ र यत्रो बढेको तिनीहरू पछि ल्याएर आएको थियो, विनयलाई छोडिदेऊ न आफ्नोहरूमा
स्रोत त चाहियो नि त, न्युजको स्रोत चाहियो नि त। हजुर, पत्रकार त्यो पत्रकारिताको हिसाबमा त।
त्यही त, झन् बिगार्ने होइन नि, बिग्रिरहेको छ झन् नै,
के त, विनयकै पछि ल्याएर, पहिला विनयकै पक्ष ल्याएर किन विनयलाई बिगार्ने पनि यिनीहरूको हात छ क्या, ठुलो हात, यिनीहरूको दिमाग यत्रो छ कि ओहो हामी त विनय जाङसँग बस्नु पायो भने त सम्पत्ति खान पाउँछ भन्ने सोध्छ किन, न आफू चर्चामा आउनु पाउँछ भन्ने सोध्छ किन, किन पछि लाग्नु पऱ्यो विनयको? पवित्रलाई छोडिदेऊ नि त, पवित्रले गरिरहेछ नि, जे गर्छ उसले गर्छ बिचरा।
हजुर हजुर हजुर।
ऊ चाहिँ हिजो चौकी पनि परेछ बिचरा, मलाई थाहा पनि थिएन, मलाई माया पनि लाग्यो। हिजो पवित्र हिजो भर्खर छुटेछ, एक दिन बसेर छुटेछ, उसलाई मलाई माया पनि लाग्यो कि उसले विनयको लागि धेरै त्यागेको छ कि। यो विश्वकर्मा शिशुकर्माले गरेको छैन अहिलेसम्म, गरेको छैन। यिनीहरू त चर्चामा आउनुको लागि र यो नाम गर्नुको लागि मात्रै आएको, यिनीहरू आउट गर्नुपर्छ यहाँबाट। अब भोलि म चौकीमा देखेँ भने म तिमीहरू जाऊ हेर बहिनी, हाम्रो केन्द्रीय अध्यक्ष हो, जे गर्छु हामी गर्छु भने यिनीहरूलाई म पठाइदिन्छु। अब यिनीहरू ब्याक ब्याक बोलेर काम छैन, यिनीहरू फट्टा न्युज छाप्ने यिनीहरू, कहिले बिहे गर्छु भने गालामा चुप्पा चुप्पा गर्ने पनि यिनीहरू, लाज नभएकोहरू।
झन् बिगारेछ काम,
यो समाजमा धेरै विकृति फैलाइछ कि यिनीहरूले गर्दाखेरि, त्यही भएर यिनीहरूलाई चाहिँ नेपालको जाऊ, लुगा सुगा बाँध घरतिर जाऊ, यहाँ बोल्ने अधिकार छैन तिमीहरू भन्छ।
यता चस्मा लाउने दिदी पनि केही बोल्छु भन्दै हुनुहुन्छ क्या?
चस्मा लाउने दिदीले पनि बोल्नै खोजेको हो कि उहाँहरूलाई बोल्न दिइरहेको छु पालो होइन होइन।
अब बोल्नु नि, तपाईँ के भन्नु आँट्नु भएको?
तर आज चाहिँ मलाई लास्टै दुःख लाग्यो कि विनय दाईको ऊ देखेर होइन। पहिला हामी सँगै काम गर्दाखेरि जस्तो कि फर्स्टमा जाँदाखेरि सपनालाई भेट्नु र विनय दाईलाई एकैचोटि हामीले चाहिँ कुन यो सेकेन्ड लकडाउनमा चाहिँ हामीले भेटेँ शर्मिला र म फर्स्टमा शर्मिला गयो भेट, यति राम्रो थियो उनीहरूको सम्बन्ध, यति राम्रो देख्दाखेरि क्या ऊको साँच्चै नै बाउछोरी हो कि जस्तो लाग्थ्यो कि लास्टमा अहिले नक्कली बाउछोरी रहेछ क्या, लास्टै दुःख लाग्यो कि। अनि सक्कली थियो भने उसले आफ्नो बाउलाई कहिले पनि रेप गर्यो भने जेल हाल्छ, आफ्नो बाउले छोरीले रेप गर्छ कहिले पनि गर्दैन नि, गर्छ तपाईँहरू आफै बुझ्नु। तर नक्कली रहेछ, अहिले भर्खर बुझ्न पाएँ कि।
तर होइन दिजु, गल्ती यहाँ विनय सपनाको मात्र होइन नि त। विनय जङजीले आफ्नो छोरीको त्यस्तो अश्लील फोटो राखेर म देखाइदिउँ भनेर त्यो मिडियामा भन्ने
सुन्नु,
एक मिनट,
त्यो पनि त गल्ती हो नि त।
यहाँ सुन्नु म भन्छु, यहाँ सुन्नु, उहाँले
मर्ता क्या न कर्ता यही हो बिचरा विनय
होइन, कोही
यहाँ सुन्नु न, उहाँले त एउटा कुरो
जङको यही भएको छ।
पनि छोरीको अश्लील फोटो राख्न सक्ने बुवाको कत्रो हिम्मत त, त्यो त उहाँले डिलिट गर्नुपर्ने हो नि त छोरीको
नसामा बोल्नु भएको रहेछ क्या। सुन्नु, उहाँले डिलिट गर्नु
डिलेट
न्युजको बारे त।
पर्ने यस्तो रहेछ, उहाँले चाहिँ अरूले पठाएको फोटो रहेछ, नसाको तालमा उहाँलाई पनि प्रेसर आएछ।
यस्तो हो नि त, डिलेट पनि अरूले पठाएको हो नि त उसलाई।
विनय दाई त अहिले त्यतिकै पागल जस्तो डिप्रेसनमा गएको जस्तो भइरहेछ नि त, रोगी नै भइरहेछ।
पुरै रोगी नै भइरहेछ नि ऊ त।
अहिले हेर्नु उहाँको स्थिति यति नाजुक छ कि अहिले पानी दिएर पानी खाँदा पनि बहिरो हुने भइरहेछ क्या।
मेसेन्जरमा पटक पटक त्यस्तो फोटोहरू भिडियोहरू आउँछ भने कतिवटा मात्रै डिलिट गरेर बस्छ सुत्दिएको थियो।
तर कि म यो सपना बहिनीलाई के भन्छु भने, बहिनी तपाईँलाई हामीले हिजो जसरी देख्यौँ होइन, बरु गर्न मन छैन सँगै बसेर काम नगरिदिनु, आफ्नो संस्था चलाइसक्नु भएको छ, उहाँले आफ्नो तरिकाले काम गर्नुहोस्, बाउलाई आफ्नो तरिकाले काम गर्नु दिनुहोस् र यो मिडियावादी झगडा मुद्दा मामलामा तपाईँहरू नजानुहोस् भन्न चाहन्छु कि म
मरिसकेको मान्छे जस्तै भइसक्यो नि विनय दाइ त, कामै छैन।
हजुर।
बहिनी।